नमस्कार भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म विदुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसैमा जस्तै आजको यो बसैमा पनि मैले तपाईँहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु। हुन त यहाँहरूले यो भिडियोको थम्बनेल र टाइटल देखेर पत्ता लगाइसक्नु भएको छ। हो, तपाईँहरूले भिडियोको थम्बनेल र टाइटलमा जे देख्नुभयो त्यही विषयमा विस्तृत रूपमा यहाँहरूमाझ जानकारी गराउनको निमित्त आएको छु। मलाई वाट्सएपमा धेरै साथीहरू लगायत भिडियोको कमेन्ट सेक्सनमा पनि धेरै साथीहरूले गुरु कृपया मोच मार्ने मन्त्र भनिदिनु होला भनेर धेरैचोटि रिक्वेस्ट गर्नुभएको छ, धेरैचोटि आग्रह गर्नुभएको छ। विशेष गरी यो मध्ये मैले आज धरान सुनसरीबाट रेवती गुरागाईजीले गर्नुभएको रिक्वेस्टलाई विशेष गरी महत्त्व दिएर मैले उहाँको भनाइअनुसार, उहाँको माग अनुसार उहाँले जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्टमा रहेर मैले आज यो भिडियो तपाईँहरूमाझ सम्प्रेषण गरेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर नबिर्सनु होला। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर नबिर्सनु होला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गरेर भने नबिर्सनु होला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेका विभिन्न किसिमका भिडियोहरू जुन ज्ञानवर्धक भिडियोहरू छन् र तपाईँ हाम्रो गाउँघरमा, सहर बजारमा हामी जताततै जुन ठाउँमा नेपालमा होस् अथवा नेपाल बाहिर होस्, हामी जुन ठाउँमा जस्तो अवस्थामा भए पनि तपाईँ हामीले प्रयोग गर्न मिल्ने किसिमको मन्त्र लिएर मैले तपाईँहरूमाझ आउने गरेको छु। व्यावहारिक मन्त्र लिएर तपाईँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित मन्त्र लिएर आउने गरेको छु। यसै क्रममा मैले आज उहाँको रेवती गुरागाईको कमेन्टलाई मध्यनजर गरेर मोच मार्ने यानि कि गर्भ तुहिने अवस्थालाई रोक्ने, गर्भ तुहिँदा रोक्ने अथवा गर्भपतनलाई रोक्ने, यसलाई अझै सजिलो भाषामा गाउँघरको चलन चल्तीको भाषामा रगत तालीमा पर्नबाट रोक्ने मन्त्र लिएर आएको छु। त्यस कारणले तपाईँहरूले यो मन्त्रलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन पनि यहाँहरूमाझ अनुरोध गर्दछु र यहाँले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिएर धेरै भ्युज बढाइदिन पनि यहाँहरूमाझ अनुरोध गर्दछु। विशेष गरी रेवती गुरागाईलाई मैले यो अनुरोध गर्दछु, तपाईँले भनेको कमेन्ट अनुसार, तपाईँले कमेन्ट गर्नुभए अनुसार मैले प्रत्येकचोटि तपाईँको लागि भिडियो लिएर आउने गरेको छु। तपाईँले यो भिडियो धेरै साथीहरूमाझ पुर्याउनु होला र तपाईँले एकपटक मलाई वाट्सएपमा मेसेज गर्नुहोला, वाट्सएपमा सम्पर्क गर्नुहोला। त्यो पनि यहाँलाई रेवती गुरागाईलाई म यो अनुरोध गर्दछु। विशेष गरी यो मन्त्र तपाईँले बिहानको समयमा जुनसुकै बार जुनसुकै महिनामा पनि तपाईँले यो मन्त्रलाई बिहानको समयमा शुद्ध र पवित्र भावबाट तपाईँले यसलाई सिद्ध गर्नुपर्ने हुन्छ। बिहानको समयमा पवित्र हुनुहोस् र तपाईँले यो आफैमा स्वयं सिद्ध मन्त्र हो, तैपनि तपाईँले यसलाई अझै शक्तिशाली बनाउनको निमित्त, यो मन्त्रलाई शक्ति प्रदान गर्नको निमित्त तपाईँले यो मन्त्रलाई 21 पटक अथवा 51 पटक अथवा 108 पटक यानि कि एक माला रुद्राक्षको मालामा जप गर्नुभयो भने असाध्यै यो मन्त्र तीव्र रूपमा काम गर्ने शक्तिशाली हुनेछ। यो भयो मन्त्र सिद्ध गर्ने तरिका। मन्त्र भने यस प्रकार रहेको छ। भक्त सज्जनवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। यो मन्त्र यस्तो शक्तिशाली मन्त्र छ, यसले धेरै किसिमको काम गर्छ। एक त तपाईँको गर्भपतन रोक्नलाई, गर्भ तुहिनलाई, रक्ततालीमा पर्नलाई अथवा बच्चा खेर जानबाट यसले जोगाउँछ। र तपाईँको अनावश्यक रूपमा रक्तस्राव भइरहेको छ भने महिला दिदीबहिनीहरूको लागि, विशेष गरी महिला दिदीबहिनीहरूकै लागि मन्त्र हो यो। रक्तस्राव भइरहेको छ यदि भने पनि त्यसले पनि यो मन्त्रले असाध्यै तीव्र रूपमा काम गर्नेछ र कुनै भ्रूणलाई पनि, भ्रूण शक्तिलाई नष्ट गर्नबाट पनि यसले कुनै जीवाणुले भ्रूणलाई नष्ट गर्न लागेको छ भने त्यो भ्रूणलाई नष्ट गर्नबाट पनि रोक्छ र नष्ट हुन दिँदैन र भ्रूणमा शक्ति जागरण गराउँछ। त्यस्तै यसले आत्मिक बाधाबाट पनि कसैको त्यस्तो आत्माले तपाईँलाई पिरोलिएर तपाईँको बच्चा गर्भ तुहिएको छ भने त्यो अवस्थामा पनि तपाईँलाई आत्मिक शक्तिबाट, आत्मिक बाधाबाट पनि तपाईँलाई यसले रक्षा गर्दछ। यो त्यस्तो किसिमको मन्त्र रहेको छ।
मन्त्र गर्भपतन गर्नको निमित्त धेरै किसिमका तौर तरिका हुन्छन्। कसैको नजर गुजरबाट पनि अथवा कसैले नराम्रो असर गरिदिएको छ तपाईँमा भने पनि तपाईँको गर्भ तुहिन्छ, गर्भ बच्चा खेर जान्छ। कसैले तपाईँमाथि तन्त्रकाण्ड गरेको अवस्थामा पनि तपाईँको बच्चा खेर जान्छ। तपाईँको घरमा प्रीतिदोष छ भने, तपाईँको जन्मकुण्डलीमा प्रीतिदोष छ भने पनि तपाईँको बच्चा खेर जान्छ। तान्त्रिक विधि, डाइन बक्सीको विधि र आफ्नै घरको विधिबाट, प्रीतिदोषबाट, ब्रह्मदोषबाट पनि बच्चा खेर जाने गर्दछ। त्यस कारणले तपाईँले क्लियर रूपमा पहिला आफ्नो चिना कुण्डली हेराउनु होला। त्यस पछाडि तपाईँहरूले यो के को कारण छ त्यो कारण पत्ता लगाउन सक्नुहुनेछ। कारण पत्ता लगाइसकेपछि मात्र तपाईँ हामीलाई मन्त्र प्रयोग गर्न सजिलो हुन्छ। यहाँले मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने त? विशेष गरी तपाईँले 1 लिटर पानी लिनुहोला। 1 लिटर पानीमा है तपाईँले नजिकै छ भने पनि अथवा टाढा भए पनि 1 लिटर पानीमा तपाईँले अभिमन्त्रित गरिदिन सक्नुहुनेछ। 1 लिटर पानी लिनुहोला, शुद्ध र पवित्र पानी, चोखो पानी। त्यो पानीमा तपाईँले यो मन्त्रले 11 पटक अथवा 21 पटक फुक्नुहोला, 51 पटक पनि फुक्न सक्नुहुनेछ। जति धेरै पटक फुक्नुभयो त्यति त्यो पानी शक्तिशाली बन्छ, मन्त्र शक्तिशाली बन्छ। तपाईँले सक्नुहुन्छ 51 पटक फुक्नुहोला है। त्यस पछाडि त्यो अभिमन्त्रित गरिएको पानीलाई तपाईँले दिनको 3 पटक बिरामीलाई खुवाउनु होला। यानि कि जो गर्भवती महिला छ त्यो गर्भवती महिलालाई खुवाउनु होला। जसको गर्भमा बच्चा आइसके पछाडि मात्र यो कार्य गर्ने हो, गर्भ रहनुभन्दा अगाडि गरिने होइन, गर्भ रहिसके पछाडि मात्र यो कार्य गर्नुहोला। दिनको 3 पटक तपाईँले यो पानी खानिदिनु होला, यो अभिमन्त्रित पानी खुवाउनु होला। यदि बिरामी नजिकै छ, तपाईँकोमै आएको छ भने तपाईँले यो मन्त्रलाई प्रत्येकचोटि जप गर्नुहोला। उसको पेटमा हात राखेर महिला दिदीबहिनीहरूले आफैले प्रयोग गर्न सक्नुहुनेछ। तपाईँ कहाँ महिला दिदीबहिनीहरूले नै तपाईँको त्यो गर्भवती महिला आउनुभयो भने महिला दिदीबहिनीहरूले विशेष गरी यो मन्त्र एकचोटि जाप गर्नुहोला, 11 पटक जाप गर्नुहोला। यो मन्त्र ल्याएर तपाईँले 3 पटक उसको पेटमा हात राखेर, जो जहाँ गर्भ रहेको छ त्यो गर्भ रहेको पेटमा हात राखेर 3 पटक फुकिदिनु भयो भने पनि यो गर्भ तुहिनबाट रोकिन्छ। पुरुषले भने महिलाको गर्भमा शरीरमा हात नलाउनु होला, जिउमा नछुनु होला। पुरुष साथीहरूले, पुरुषहरूले चाहिँ यो मन्त्र लिइसकेपछि तपाईँले पानीमै अभिमन्त्रित गरेर खानिदिनु होला, जसले गर्दा गर्भ तुहिनबाट, बच्चा खेर जानबाट रोक्नेछ। मोच नष्ट गर्ने मन्त्र, नाश गर्ने मन्त्र, मोच मार्ने मन्त्र मैले तपाईँहरूमाझ ल्याएको छु। कतिपय मान्छेले भन्ने गर्छन् कुनै घरमा बच्चा जन्मिया छ भने त्यो बच्चाको साल ल्याएर खानिदियो भने, यानि कि नाभि ल्याएर त्यो महिलालाई एउटा केहीको रगतमा खानिदियो, कुखुरा परेवाहरूको रगतमा, खसी बोकाको रगतमा खानिदियो भने पनि उसको गर्भ तुइनबाट, मोच हुनबाट ठिक हुन्छ भन्छन्। यो एकदम गलत कुरा हो। त्यस कारणले तपाईँले यो मन्त्रको प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँको मोच नष्ट हुनेछ, जुन मोच भएको छ त्यो ठिक हुनेछ। मोच रोक्ने मन्त्र मैले तपाईँहरूमा प्रस्तुत गरेँ। यदि तपाईँभन्दा हजारौँ किलोमिटर टाढा बिरामी हुनुहुन्छ भने तपाईँले त्यही पानीमा अभिमन्त्रित गरिदिन सक्नुहुन्छ फोनबाट फुकेर। त्यो सम्भावना छैन भने तपाईँले त्यो व्यक्तिको नाम, जन्ममिति र फोटोमा तपाईँले उसको नाम र जन्ममिति सम्झेर फोटोमा फुकिदिन सक्नुहुनेछ। एवं रीतिले बिरामीलाई ठिक हुनेछ। विशेष गरी रेवती गुरागाईले यो भिडियो हेर्नुहोला र तपाईँलाई अझै केही चाहिन्छ भने तपाईँले भन्नुहोला। र तपाईँले अहिलेसम्म प्रयोग गरेका विधिले कुन कुन मन्त्र विधिले काम गरेको छ त्यो पनि तपाईँले मलाई कमेन्ट बक्समा लेख्नुहोला। र यहाँले एकपटक मलाई जसरी पनि वाट्सएपमा सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर रहेको छ 9741734137, 9741734137 वाट्सएपमा सम्पर्क गर्नुहोला। तपाईँलाई मन्त्र कण्ठ आएन, मन्त्र जान्नु भएन भने योभन्दा 3-4 महिना अगाडिको भिडियोमा हेर्नुहोला। मैले प्रत्येक भिडियोमा मन्त्र नम्बर, वाट्सएप नम्बर लेखेर राखेको छु। भिडियोको डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने देख्नुहुनेछ 3-4 महिना अगाडिको भिडियोमा है। त्यस कारणले तपाईँले एकपटक मलाई वाट्सएपमा सम्पर्क गर्नुहोला रेवती गुरागाई, अनि मात्र तपाईँले मैले प्रयोग गरेका, मैले दिएका मन्त्रहरू प्रयोग गर्नुहोला। यो भन्दै यहाँहरूमाझ आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।